नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म रूपा खड्का। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। सरकारले हिउँदे अधिवेशन बोलाउन ढिलो गरे विशेष अधिवेशन माग गर्ने विपक्षी दलको तयारी। सदन छलेर अध्यादेश ल्याएको भन्दै आलोचना। आज भूकम्प सुरक्षा दिवस। भूकम्पबारे पर्याप्त अध्ययन तथा अनुसन्धान नभएको विज्ञको भनाई। 1.5 वर्षसम्म पनि जाजरकोट भूकम्पका पीडित टहरामै। दक्षिण कोरियाका निलम्बित राष्ट्रपति योल दोस्रो प्रयासमा पक्राउ। देशद्रोह र शक्तिको दुरुपयोग गरेको आरोप। र सर्बियन स्टार नोभाक जोकोभिच अस्ट्रेलियन ओपनको तेस्रो चरणमा प्रवेश। जेमी फरिए 3-1 को सेटमा पराजित। विपक्षी दलहरूले सरकार स्वेच्छाचारी बन्दै गएको आरोप लगाउँदै संसदको हिउँदे अधिवेशन बोलाउन ढिलो गरे विशेष अधिवेशनको माग गर्ने निर्णय गरेका छन्। सिंहदरबारमा आज बसेको नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा लगायतका 6 विपक्षी दलको बैठकले सरकारले नियमित संसद अधिवेशन नबोलाई अध्यादेश ल्याउनुलाई स्वेच्छाचारीको संज्ञा दिएको हो। सरकारले कानून निर्माण गर्ने हिउँदे अधिवेशनलाई उपेक्षा गरेर अध्यादेशबाट मुलुक चलाउन खोजेको आरोप लगाउँदै विपक्षी दलले सदन छल्ने र स्वेच्छाचारी रूपमा चल्ने सरकारको कदम विरुद्ध विशेष महाधिवेशन बोलाउने सम्मको चेतावनी दिएका छन्।
हिउँदे अधिवेशन छिटोभन्दा छिटो बोलाइयोस्। यदि सरकारले अझै पनि यसरी नै संसदलाई, जनप्रतिनिधि संस्थालाई छलेर काम गर्छ भने प्रतिपक्षी दलहरूको तर्फबाट आवश्यक यो पर्यो भने हामी विशेष अधिवेशनका माग गर्ने, आह्वान गर्नेसम्म हामी तयारी गरिरहेका छौँ।
महँगी बढेको, भ्रष्टाचार अनियन्त्रित भएको, थ्रेसहोल्डको नाममा राजनैतिक दल सम्बन्धी विधेयक तयार भइरहेको र साना दलको आवाज कमजोर पार्ने तथा दुई दलीय व्यवस्थातिर लैजाने काम भइरहेको आरोप पनि विपक्षी दलहरूले लगाएका छन्।
अहिले महँगी बढेर गएको छ, भ्रष्टाचार अनियन्त्रित बन्दै गएको छ, स्वेच्छाचारिता बढ्दै गएको छ। दुई ठुला पार्टी मिल्यौँ भनेर गणितीय हिसाबले हामी सजिलो स्थितिमा छौँ भन्ने नाममा जनताका आवाजहरू, जनताका भावनाहरूका विपरीत जो कामहरू हुँदै गएका छन्।
सरकारले लोकतन्त्रलाई कमजोर बनाउँदै लगेको जिकिर पनि विपक्षी दलले गरेका छन्। पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको थुनछेक बहस जारी छ। काठमाडौँ जिल्ला अदालतमा बहस सुरु भएको हो। थुनछेक बहसको लागि प्रहरीले लामिछानेलाई 10 बजे नै अदालतमा उपस्थित गराएको हो। न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासमा लामिछानेतर्फका वरिष्ठ अधिवक्ताद्वय रमन श्रेष्ठ र सुशील पन्तले बहस गरिरहनु भएको छ। अस्ति सोमबार सरकारी वकिल र जाहेरवालाको तर्फबाट बहस भएको थियो। काठमाडौँको स्वर्णलक्ष्मी बहुउद्देशीय सहकारीको रकम अपचलन गरेको कसुरमा अभियोग पत्र दायर भएपछि लामिछाने आइतबार अदालतमा हाजिर हुनुभएको थियो। गोर्खा मिडिया नेटवर्कमा कानून विपरीत स्वर्णलक्ष्मी बहुउद्देशीय सहकारी संस्थाबाट 5,78,98,480 रुपैयाँ लगेको प्रहरीको अनुसन्धानको निष्कर्ष छ। आज भूकम्प सुरक्षा दिवस। 1990 साल माघ 2 गते नेपालमा महाभूकम्प गएको थियो। 8.3 म्याग्निच्युडको उक्त भूकम्पबाट 16,000को ज्यान गयो। यसै दिनको सम्झनामा नेपालमा भूकम्प सुरक्षा दिवसका रूपमा मनाउन लागि हो। त्यसैले 1990 साल पछिका 7-8 म्याग्निच्युडको भूकम्पलाई शक्तिशाली र अरूलाई मझौला अनि त्यसपछिकालाई साना भूकम्प भनेर नाम दिइने गरिएको छ। भूकम्पविदहरूका अनुसार नेपालमा भूकम्पबारे अध्ययन तथा अनुसन्धान पर्याप्त भएका छैनन्। पछिल्लो समय 2072 सालको भूकम्प गोर्खाको बारपाक केन्द्रबिन्दु भएर गएको थियो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार 2072को भूकम्पबाट 8,962 जनाको मृत्यु भएको थियो। 22,302 जना घाइते भएका थिए। 7,73,095 वटा घर, भवन तथा संरचनाहरूमा क्षति पुगेको थियो। 1.5 वर्ष अघि जाजरकोट केन्द्र भएर गएको भूकम्पले पुर्याएको क्षतिको पुनर्निर्माण र प्रभावितको पुनर्स्थापना अझै हुन सकेको छैन। भूकम्प सुरक्षा दिवसकै अवसरमा देशभर विभिन्न जनचेतनामूलक कार्यक्रमको आयोजना गरिएको छ।
2 दशक अघिसम्म पनि नेपालमा धान, मकै र गहुँसँगै कोदो, फापर, कागुनो, चिनो, घैया धान जस्ता रैथाने अनाज ठूलो मात्रामा खेती हुन्थ्यो। तर हाइब्रिड बिउको सहज पहुँचले किसानहरू बढी उत्पादनको पछि लाग्दा यस्ता रैथाने बालीनाली नेपालमा खेती हुनै छाडेको छ। पहाडी र लेकाली भेगमा खेती गरिने यस्ता बालीको संरक्षण र प्रवर्धनमा सरकारले समेत खासै कार्यक्रम गर्न नसकेकाले रैथाने बाली सङ्कटमा पर्न थालेका छन्।
धादिङको सल्यानटार कुनै समय घैया धान र मास दालको लागि प्रख्यात थियो, तर अचेल यहाँ घैया धान र मास खेती थोरै मात्रामा हुन्छ। कुनै बेला रैथाने बालीमा निर्भर म्याग्दीमा अहिले रैथाने धानमध्ये महत्त्वपूर्ण मानिने अनादि पहेँले, जौ धान, आगा ताकमारे, दर्मली र कालो मार्सी लोप उन्मुख अवस्थामा छ। त्यस्तै रैथाने सेतो पैसे मकै विस्थापित भइसकेको छ। रैथाने रातो हाँसे मुडुला समेतका गहुँ पनि अब कृषकको बारीबाट हराइसक्यो। एक दशक अघिसम्म रामेछापको मन्थलीको ओडारे गाउँ गहत उत्पादनको लागि प्रसिद्ध थियो भने मस्याङ पनि खुब फल्थ्यो। एक परिवारले एक सिजनमा 10 मुरी भन्दा बढी गहत मात्रै भित्र्याउँथे, तर अहिले गहत र मस्याङको खेती नै हुन छाडिसकेका छन्। विकासे मल र हाइब्रिड बिउका कारण यस्ता रैथाने बाली हराएका हुन्।
पहिला पहिला हामीले के अरे वस्तुको मल मात्रै हालेर खेती भइन्थ्यो, खेती गरिन्थ्यो, जति चाहिएको घैया धानहरू भित्रिन्थ्यो। अहिले त के अरे युरिया मल हाल्ने रे गेडे मल हाल्ने भन्छ, वस्तुको मल लो भयो भन्दै जान्छ, खालि त्यो गेडे मल हाल्न थालेका छन्।
कहाँबाट फल्नु क्या गहत ख्यारा? मकै त फल्दैन, पानी ट्याममा आए फल्ने त हो नि, गहत पनि मकै पनि।
उच्च पहाडी र लेकाली हावापानी भएका ठाउँमा फल्ने कोदो, कागुनो, चिने, फापर जस्ता बालीको उत्पादन घट्दै गएको छ। धार्मिक कार्यमा प्रसादको रूपमा समेत प्रयोग हुने लट्टे भेटिन छाडेको छ। तिते फापर, जुनेलो, सिलाम, सेतो भटमास, गहते सिमी, जौ लगायतका बाली पनि नगन्य मात्रामै खेती हुन्छ। रैथाने बालीमा मेहनत अनुरूप कम उत्पादन हुने र बजार व्यवस्थापन राम्रो नहुँदा किसानको चासो घट्न थालेको हो।
एक रोपनी जग्गामा घैया धान फल्दाखेरि 3 मुरी मात्रै हुन्छ भने हाइब्रिड धान लगाउँदा 10 मुरी हुन्छ। मान्छेले चाहिँ त्यो पुरानो रैथाने धान किन लाउने त? 10 मुरी उत्पादन भनेको त उसको इन्कम स्रोत वृद्धि हुन्छ। त्यो कारणले पनि तपाईँको चाहिँ अहिले रैथाने बाली विशेष गरी घैया धान चाहिँ अहिले ह्रास हुँदै गइरहेको छ। र अर्को कुरा अब मास पनि अहिले ह्रास हुँदै गइरहेको छ, मासको उत्पादन पनि ह्रास हुँदै गइरहेको छ। यो चाहिँ तपाईँको हामीले रासायनिक मलहरू बढी प्रयोग गर्ने।
केही वर्ष यता कोदो समेत भुटान र भारतबाट आयात गर्नुपर्ने अवस्था छ। यसले एकातिर पोषक खाद्य बाली मासिने अवस्था आएको छ भने अर्कोतिर आयात गर्नुपर्दा पैसा समेत विदेशिएको छ। कोदो पकेट क्षेत्र घोषणा लगायत रैथाने बाली संरक्षणको काम गरी किसानलाई प्रोत्साहन थालिए पनि सरकारी पहल अझै अपर्याप्त नै छ।
हामीले रैथाने बालीहरूलाई संरक्षण गर्नुपर्ने दायित्व एकातिर छ भने नेपाल, सिङ्गो नेपाल बचाउनका लागि हामीले ठुलो कृषि कर्मलाई अगाडि बढाउँदै मास रूपमा विकास गर्नुपर्ने जरुरी देखिएको छ।
रैथाने बाली बाली भोक मेटाउने खाद्यान्न मात्रै होइन, पौष्टिकतायुक्त र केहीमा त औषधीय गुण समेत हुन्छ, केहीमा धार्मिक आस्था समेत जोडिएको छ। यस्ता रैथाने बालीको संरक्षण, उत्पादन र बजारीकरणमा तीन तहका सरकारले किसानलाई साथ दिन जरुरी छ। कान्तिपुर समाचारका लागि म्याग्दी, दोलखा र रामेछाप सहकर्मीहरूको सहयोगमा पोषनाथ अधिकारी, धादिङ।
समाचार अझै बाँकी छन्, तर अहिले बेला भएको छ ब्रेकको। आर्थिक मन्दीको दबावका बीच पर्यटकीय गन्तव्य धनकुटाको भेडेटारमा होटल र रेस्टुरेन्टमा लगानी बढ्दै गइरहेको छ। औद्योगिक र व्यावसायिक क्षेत्रले आर्थिक संकुचनको मार खेपिरहे पनि भेडेटारमा सानो लगानीका होमस्टेदेखि भव्य रिजोर्टसम्मका संरचना निर्माण भइरहेका छन्।
कोरोना महामारीका समयमा सुस्ताएको भेडेटारको होटल व्यवसाय पुनः लयमा फर्कँदैछ। पछिल्ला वर्षमा भेडेटारका होटल, रेस्टुरेन्ट र रिसोर्टहरूमा उल्लेख्य रूपमा लगानी थपिँदै गएको छ। व्यवसायीहरूले आर्थिक सङ्कुचनको दबावका बावजुद भविष्यप्रति आशावादी भएर होमस्टे, होटल, रेस्टुरेन्ट र रिसोर्टमा लगानी गरिरहेका छन्। पछिल्ला वर्षमा यहाँका होटल रेस्टुरेन्टमा करिब 7 अर्ब रुपियाँ लगानी थपिएको होटल एसोसिएसन भेडेटारले जनाएको छ। भेडेटार, सिमसुवा, नाम्जे, कामफेक र ओख्रे पर्यटकीय श्रृङ्खलामा साना ठुला 250 होमस्टे, होटल र रेस्टुरेन्ट सञ्चालनमा छन्।
मिनिमम रुमको भनेको 1000देखि अहिले 12-15 हजारसम्मका क्याटेगोराइजका रुमहरू यहाँ उपलब्ध छन्। लजिङ सुविधा सम्पन्न भनेको 200देखि 250 वटा छन्। त्यसमा हामीले 30देखि 40 हजारसम्म मान्छे अहिले अटाउने अवस्था छ।
धनकुटाको भेडेटार पूर्वको प्रमुख पर्यटकीय गन्तव्य हो। यहाँको शीतल हावापानी, ऐतिहासिक स्थल र मनोरम दृश्यले आगन्तुकलाई लोभ्याउने गरेको छ। विशेष गरी गर्मी याममा पूर्वी सीमाका भारतीय सहर र तराईका पर्यटक यहाँ आउँछन्। पर्यटन र होटल व्यवसाय अन्तर्सम्बन्धित भएकाले पर्यटकको सुविधा र सुरक्षालाई प्राथमिकतामा राखिएको साँगुरीगढी गाउँपालिकाले जनाएको छ।
भेडेटारमा आउने पर्यटकहरूको रेकर्ड राख्नेदेखि लिएर भेडेटारमा आउने पर्यटकलाई कुनै समस्या पऱ्यो भने त्यो प्रहरी मार्फत त्यसको चाहिँ निगरानी गर्ने, सुरक्षा दिने काममा चाहिँ र यहाँ आउने पर्यटकले चाहेको चाहिँ कुनै पनि सूचनाहरू उहाँले खोज्नु भने चाहिँ त्यो पर्यटक प्रहरीबाट पनि पाउनुहुन्छ। त्यो पनि हामीले काम गरेका छौँ।
भेडेटार केवल धनकुटाको मात्र नभई कोशी प्रदेशकै होटल उद्यम र पर्यटकीय सम्भावनाको क्षेत्र हो। यहाँको पर्यटन प्रवर्धन र होटल व्यवसायको लगानी सुरक्षाका लागि प्रदेश सरकारले नीतिगत प्रबन्ध र कानुनी व्यवस्था गर्ने कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीको भनाइ छ।
नीतिगत प्रबन्ध, कानुनी व्यवस्था र लगानीका लागि अरू झन्झटहरू हटाइदिएर कोशी प्रदेश चाहिँ लगानीको, नेपालकै लगानीको महत्त्वपूर्ण स्थान हो भन्ने कुरा चाहिँ हामी सन्देश दिने गरी यो वर्षभित्र तयारी पुरा गर्छौँ।
आर्थिक चुनौतीका बावजुद पनि भेडेटारमा होटल र रेस्टुरेन्ट व्यवसायमा लगानी बढ्दै जानु व्यवसायीको भविष्यप्रतिको आशा र आत्मविश्वास हो। आर्थिक दबावको अवस्थालाई अवसरमा बदल्ने अठोटमा लागेको निजी क्षेत्रले लगानी मैत्री वातावरण र प्रोत्साहन चाहेको छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
अब जनमतमा आजको प्रश्न।
जनमत प्रायोजक Uniglobe SS and College, Kamladi, Kathmandu.
हाम्रो प्रश्न छ, विचार र दृष्टिकोण नमिल्ने दलहरूबीच नै मोर्चाबन्दी हुनुलाई के भन्ने? ए सत्ताको लोभ, बी सैद्धान्तिक विचलन र सी अस्तित्व रक्षाको उपाय। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABYC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। ऊर्जा व्यवसायीहरूको संस्था ग्रीन एनर्जी एन्टरप्रेनर्स नेपालले 10 मेगावाट भन्दा साना जलविद्युत आयोजनाको अनुमति पत्रमा भएको 35 वर्षीय बन्देज हटाउन सरकारसँग माग गरेको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी संस्थाले 35 वर्षीय बन्देज हटाउँदै प्रसारण लाइन र ग्रिड कनेक्सन सम्झौताहरूमा भएका असमानता र प्राविधिक पक्षहरूको पुनरावलोकन गर्न सरकारसँग माग गरेको हो। ग्रीन एनर्जी एन्टरप्रेनर्स नेपालका संयोजक सूर्यप्रसाद अधिकारीले निजी क्षेत्रबाट निर्माण भई सञ्चालनमा रहेका 510 मेगावाट बराबरका 110वटा जलविद्युत आयोजना मध्ये अधिकांश जलविद्युत आयोजना घाटामा चलिरहेको बताउनुभयो।
10 मेगावाटभन्दा साना जति पनि आयोजनाहरू छन् यिनीहरूको केसमा चाहिँ यो अनुमति पत्रको अवधि नराख्ने। किन भन्दा अहिलेसम्म हामीले 2049 को ऐन र 2050 को नियमावली आइसकेपछि चाहिँ हामीले के देख्यौँ भने अहिले त करिब करिब 15-16 वर्ष यी आयोजनाहरू सञ्चालनमा आए। सञ्चालनमा आउँदाखेरिको अवस्थामा धेरै प्राविधिक कारणले, धेरै प्रशासनिक कारणले यी आयोजनाहरूको वित्तीय अवस्था राम्रो रहेन। पुँजी बजारमा पनि जलविद्युत कम्पनी छिरिसकेको अवस्थामा आम नागरिकले गरेको लगानी पनि जोखिममा पर्न थाल्यो।
ग्रीन एनर्जी एन्टरप्रेनर्स नेपालले पीपीएमा भएका असमानता हटाउन र विद्युत खरिद दर वृद्धि गर्नुका साथै उत्पादन अनुमतिको अवधि 50 वर्ष कायम गर्न माग गरेको छ। साथै वैकल्पिक व्यवस्था मार्फत विद्युत उत्पादन गरिरहेका आयोजनाहरूको असमान करारनामा तत्काल हटाउनु पर्ने सहित 6 बुँदे माग पनि संस्थाले अघि सारेको छ।
खेलकुद समाचार प्रायोजक।
हुलासको सम्पूर्ण जस्ता पातामा मोटाइसँगै तौल पनि प्रष्ट छापिएको हुन्छ। हुलास भए अरू किन खोज्ने? Can't wait, won't wait. Sunfeast Dark Fantasy. Sarbottam cement, Sarbottam cement, सर्वोत्तम मजबुती। NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। जगदम्बा सिमेन्ट, मेरो देश मेरो जगदम्बा सिमेन्ट।
पहिलो संस्करणको खोखो विश्वकपमा नेपालको पुरुष टिमले लगातार दोस्रो जित हात पारेको छ। पुरुषतर्फ नेपालले ब्राजिलमाथि 134-8 अङ्कको फराकिलो जित हात पारेको हो। भारतको नयाँ दिल्ली स्थित इन्दिरा गान्धी इन्डोर स्टेडियममा नेपालका खेलाडीले ब्राजिल विरुद्ध प्रभावशाली जित हासिल गरेका हुन्। नेपालले चारवटै टर्नमा शानदार प्रदर्शन गर्यो। समूह ए अन्तर्गत गैराती भएको खेलमा नेपालले पेरुलाई पनि 80-34ले पराजित गरेको थियो। सोमबार भएको उद्घाटन खेलमा भने नेपाल आयोजक भारतसँग 42-37ले पराजित भएको थियो। यससँगै नेपालले 3 खेलमा 4 अङ्क जोडेको छ। ब्राजिलको भने यो लगातार दोस्रो हार हो। खेल समाचार अहिलेलाई यति नै। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। सरकारले हिउँदे अधिवेशन बोलाउन ढिलो गरे विशेष अधिवेशनमा गर्ने विपक्षी दलको तयारी। सदन छलेर अध्यादेश ल्याएको भन्दै आलोचना। आज भूकम्प सुरक्षा दिवस। भूकम्पबारे पर्याप्त अध्ययन तथा अनुसन्धान नभएको विज्ञको भनाई। 1.5 वर्षसम्म पनि जाजरकोट भूकम्पका पीडित टहरामै। दक्षिण कोरियाका निलम्बित राष्ट्रपति योल दोस्रो प्रयासमा पक्राउ। देशद्रोह र शक्तिको दुरुपयोग गरेको आरोप। र सर्बियन स्टार नोभाक जोकोभिच अस्ट्रेलियन ओपनको तेस्रो चरणमा प्रवेश। जेमी फरिया 3-1 को सेटमा पराजित। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।